श्रीमतीले भनेको कुरा मानेन भने घर चल्दैन, तर श्रीमतीले भनेको मानिरह्यो भने घरमा बस्न सकिँदैन।
बस्न सकिँदैन। यही दुईटा कुरो छ। 40सम्म खाना खाने टन्न, 40 पछि नखानु भन्छु नि मैले, 40 पछि बाँच्नलाई खाने। यहाँ श्रीमतीको र उसको कुरोमा पनि निड टु नन बेसिकमा ठिक्क बस्ने, 2-4 घन्टा बाहिर निक्लिनु पाएन भने त केटो बौला हुन्छ नि हजुर। सर्वस्व गर्दाखेरि पनि खुसी बनाउन सक्दैन त्यसले। अनि त्यसैको लागि होला पहिला चाहिँ छोरी मान्छेलाई काममा नपठाएर छोरो जाने गरे, अनि बेलुका फर्केर आउने, यसो उसो गर्ने गरे होला हजुर। त्यसैले मानिरहँदा बस्न सकिन्न सर, आउनी नभए पनि बाँच्न सकिँदैन। त्यसो हुँदाखेरि यो परिपूरक चिज हो हजुर।
श्रीमतीसँगै बसिरह एक हप्ता चाहिँ बाहिरै ननिस्केर बसिरहन सक्छन् कोही?
असम्भव हजुर। 25 क्रस नगरे केटा बस्यो भने त भन्न सक्दिनँ हजुर। ती पनि बेलुका भएपछि घुम्न निक्लिन्छन्, सक्दैनन् सर कसैले नि।
के हुन्छ त्यस्तो?
होइन, सबै कुरोमा अत नि हो त नि भनेर बस्न छोरो मान्छे सक्दैन सर। त्यहाँ उसले केही केही कुरा करेक्सन गर्न खोज्छ, छोरी मान्छेलाई करेक्सन गरे मन पर्दैन, बस्नै सक्दैन। अनि मैले बुझेसम्ममा चाहिँ बुझेसम्म भोगेसम्म यसैलाई सम्झी भोग्छोस् न, भोग्नु पनि बुझ्नुकै एउटा परिपूरक रूप त हो नि।
भोगेसम्म होला नि,
अनि सकिँदैन सर। ठिक्क नुन जस्तो हो श्रीमतीसँगको सम्बन्ध त, चर्को भए खानै सकिँदैन, बिलनु भए स्वादै आउँदैन, यति हो हजुर।